काङ्ग्रेस त अब लोकतन्त्र प्रजातन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको प्रजातन्त्र हो भन्ने कुरा मान्छ नि त होइन। तर यसलाई चाहिँ प्रजातन्त्र डेमोक्रेसी, आफ्नो नियमित अधिवेशन गर्नु, 5 वर्षमा मुलुकको चुनाव गर्नु होइन, हरेक ठाउँमा चाहिँ चुनाव गर्नु, सरकार बनाउनदेखि लिएर अरू कुरामा होइन, यति नै हो लोकतन्त्र। पछिल्लो पुस्तालाई बुझाएको अथवा अभ्यास गरेको लोकतन्त्र प्रजातन्त्र यति नै हो प्रजातन्त्रको व्याख्या।
हामीले केही समय अगाडिदेखि नै भन्दै के आएको थियौँ भने समाजको जुन गति हो, समाजको जुन आज अगाडि बढ्ने स्पिड छ, त्यो स्पिडलाई राजनीतिक दलहरूको आजको गतिले, कार्यक्रमले भेटेन। म यो पटक नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको पदाधिकारीका निम्ति आफू तयारी गर्दैछु। होइन, अब त्यो आफूलाई चित्त बुझ्दो नेतृत्व भएन भने गण्डकी प्रदेशकै नेतृत्व गर्न पनि हामीले हुँदैन भन्ने चाहिँ छैन, हामी सकिन्छ।
तिमीहरू पनि होइनौ भन्ने ठाउँमा पुर्याइदियो नि।
करिब तिमीहरू पनि होइनौ भन्ने ठाउँमै पुर्यायो। पार्टीमा हामी युवा हौँ, हामीले पाउनुपर्छ, हामीसँग क्षमता छ भन्नेबाट तिमीहरू पनि होइन, तिमीहरूले पनि हाम्रो एजेन्डा बोक्न सकेनौ भन्ने गरी नै झापड चाहिँ भयो।
हिजो तपाईँले अब कति 20, 22, 25 वर्ष राजनीति कुरा गर्नुभयो, कति भाइ बहिनीहरू साथीहरूलाई चाहिँ नेविसङ्घ बनाउनु भयो, आज त त्यो यहाँ छैनन् नि त। कुरा त तपाईँहरूले प्रजातन्त्र गर्नुभयो होइन, अब गरियो होइन, तर त्यो मान्छे यहाँ किन छैन भन्दा उसका बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू पुरा गर्न सकेनन्, जुन कुरा प्रजातन्त्रले दिएन र ऊ देश छोडेर हिँड्यो।
हाम्रो विद्यालय शिक्षा त तयार गऱ्यौँ, हाम्रो विद्यालय शिक्षाले साँच्चै भन्ने भने एसएलसी दिनले न त्यो एसएलसी दिएको नागरिकले न खेतमा मल कुन हाल्ने भन्ने जानेको छ, न के तरकारी लगाउने भन्ने जानेको छ, न हातमा लगाएको घडी बनाउन सक्छ, न कम्प्युटर बनाउन सक्छ। फेरि ब्याचलर पढेको छ, उस्तै परे ब्याचलर पढेको एउटा भाइ डोरी लिएर झुन्डियो अरे भन्ने पनि सुन्न पाइन्छ।
हुन त एमालेको कस्तो नीति बनाउने भनेर विधान महाधिवेशन हुन्छ, काङ्ग्रेसको महासमिति हुन्छ क्या अरे होइन, तर त्यहाँ अगाडि र पछाडिमा केही पनि फरक देखिँदैन होइन। यो खालको बहस चाहिँ तपाईँहरू युवाहरू आउनु पऱ्यो भन्दै गर्दा तपाईँहरूले नै यो बहस छेड्ने होला नि त। आजको दिनमा त राजनीति के हो भने काङ्ग्रेस एमाले जुन कुनै पार्टीभित्र पनि सट्ट बिहान उठ्यो, चिया खायो, गोटो पोगटको कुरा अऱ्यो, कसलाई सिद्ध्याउने कसलाई बनाउने कुरा अऱ्यो, यहीँभित्र त घुमिरहेछ नि।
आजको दिनमा राजनीतिक दलहरूको 80% 90% भाषण भनेको आन्तरिक व्यवस्थापनको विषयमा, जसमा जनतालाई चासै छैन।
एउटा युवाहरू त आउनुपर्छ भन्ने हुन्छ टिकटमा पनि, महाधिवेशनमा पनि, चुनाव लड्ने कुरा। तर पछिल्लो समय टिकट बाँड्ने मापदण्डहरू, त्यो मान्छे चाहिँ कति आर्थिक रूपमा सक्षम छ भन्ने कुरा मुख्य हुँदै गएको छ। र एउटा कुरा जनप्रतिनिधिहरूमा देखिएको कुरा के हो भने आफूले गर्ने के हो भन्ने नै थाहा हुँदैन कि टिकट त लैजान्छ जस्तो जित्छ भने होइन, काम चाहिँ के गर्ने भन्ने आइडिया नहुँदा यो धेरै जनताहरूको गुनासो होइन, असन्तुष्टि पनि यहीँनिर हो कि। त्यही भएर अस्ति मैले सुन्दै थिएँ गाउँ गाउँमा सिंहदरबार पुर्यायौँ भन्दै गर्दा जेनजी आन्दोलनमा सबैभन्दा बढी एट्याक चाहिँ तिनै सिंहदरबारहरूमा भयो। काङ्ग्रेसले कस्ता मान्छेहरूलाई चाहिँ टिकट बाँडोस् अथवा टिकट दिएका मान्छेहरूलाई चाहिँ कस्तो खालको प्रशिक्षण दियोस् भन्ने लाग्छ?
खुल्यो भने वडा सदस्यदेखि केन्द्रसम्म हाल्ने। अब त्यो काठमाडौँ गएपछि व्यक्तिको विवेक के आउँछ, व्यक्ति नेता कहाँ जाने हो क्या, नेताको यसो दिमागमा छाप पार्न सकियो भने टिकट पाइहालिन्छ, पाएर जितिहालियो भने त भइहाल्यो जस्तो छ क्या।
दाइ welcome to मेरो पोडकास्ट।
धन्यवाद।
अजित छेत्री, नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समिति कार्य सम्पादन समितिको सदस्य, भातृ संस्था समन्वय विभागको प्रमुख, यति नै भने।
हजुर,
झन्डै कति वर्ष राजनीति?
राजनीतिक यात्रा 25 वर्षको जोडिएको हिसाबले त 25को वरिपरि, सक्रियताको हिसाबले 20 वर्षको वरिपरिलाई 2 दशक नै भनौँ, करिब करिब पूर्णकालीन सक्रिय रूपमा काम गरेको सामाजिक क्षेत्रमा 20 वर्ष जति बिताइयो।
काङ्ग्रेस पुरानो पार्टी जहाँ चाहिँ सधैँभरि नयाँ मान्छे आउनुपर्छ, युवा आउनुपर्छ भनेर बहस गर्ने मध्येमा पनि तपाईँहरू अझै युवाहरू होइन, हामी आउनुपर्छ भन्ने भन्दा भन्दै चाहिँ एउटा जेनजी आन्दोलन भयो। तपाईँहरू एउटा गतिमा हिँडिराख्नु भएको थियो कि हिँड्नुभएको थिएन होइन, धीमा गति भनौँ न। त्यहाँ पछाडि आउँदाखेरि त्यो अगाडि र पछाडिको परिस्थितिमा फरक छ। कस्तो थियो काङ्ग्रेस, आज कस्तो भइरहेछ, महाधिवेशनको पनि कुरा छ, के मेसेज दियो यसले चाहिँ?
यसमा अब जेनजी आन्दोलनको सन्दर्भमा म सर्वप्रथम त त्यो आन्दोलनमा ज्यान गुमाउनु हुने सम्पूर्ण महानुभावहरूप्रति म भावपूर्ण श्रद्धासुमन अर्पण गर्छु र त्यो आन्दोलनका घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
त्यो आन्दोलन नेपालको राजनीतिक इतिहासको पहिलो आन्दोलन पनि थिएन र सायद अन्तिम आन्दोलन पनि होइन। यो आन्दोलनहरूको निरन्तरतै थियो। जब म अलिक गहिराइमा जान चाहन्छु, जब हामीले केही समय अगाडिदेखि नै भन्दै के आएको थियौँ भने समाजको जुन गति हो, समाजको जुन आज अगाडि बढ्ने स्पिड छ, त्यो स्पिडलाई राजनीतिक दलहरूको आजको गतिले, कार्यक्रमले भेटेन। नभेटेकै भएर गत वर्ष पनि तपाईँ 79 सालको निर्वाचन अगाडि पनि हामीले युथ टेबल गरेका थियौँ। एजेन्डासहित युवाहरूलाई अवसर सिर्जना गर्ने कुरामा र थोरै प्रविधि मैत्री हुने कुरामा, उत्तरदायित्व वहन गर्ने कुरामा, पारदर्शिता दिने कुरामा अलिकति थोरै अगाडि चाहिँ हामी फर्किनुपर्छ भन्ने विषय हामीले उठाउँदै आएका थियौँ। र मलाई लाग्छ हिजो जेनजी आन्दोलन र नेपाल सरकारको बिचमा भएको सहमति तपाईँले पनि हेर्नुभयो होला। करिब करिब त्यस्तै हामीले जे नीतिगत सुधारको खाका अपेक्षा गरेर हिजो हामी बोलिरहेका थियौँ त्यही वरिपरि नै सहमति भएको रहेछ। मलाई के लाग्यो भने अहिले तपाईँले प्रसङ्ग उठाउँदा युवालाई अवसरको कुरा, पार्टीभित्र अलि धेरै अझ पूर्ण लोकतन्त्रको कुरा, अलि प्रजातान्त्रिक व्यवस्थालाई, अलि डेमोक्रेटिक व्यवस्थालाई अलि परिष्कृत गर्ने कुरा जे हामीले उठाइरहेका थियौँ त्यो ठिक थियो भन्ने ढङ्गले हामीले उठाएको कुरा सुनिएको थिएन। कुनै अर्को माध्यमले उठ्यो र राज्यले, समाजले सुन्न बाध्य बनायो भन्ने एङ्गलले चाहिँ मैले यसलाई हेरेको छु। अब यसका उपलब्धिहरू, यसका चाहिँ अब हरेक आन्दोलनको पछाडि राम्रो नराम्रो पक्षका गहिरो विश्लेषणतिर जाने भने धेरै पक्ष होलान्, तर समाजमा आज मलाई ठ्याक्कै लागेको कुरा चाहिँ के हो भने समाजले को चाहना, जनताको चाहना, राजनीतिक दल भनेका त यस्ता संस्थाहरू हुन् जसले समाजको चाहना, इच्छा बोक्छन्, समाजको जुन चरित्र हो नि त्यसलाई बोक्छ नि, त्यो चरित्रलाई बोक्ने क्रममा चाहिँ बोक्न नसकेपछि थोरै जनताको दूरी र राजनीतिक दलको दूरी बढ्यो के। कहीँ न कहीँ डेमोक्रेसीमा हुन चाहिँ के पर्थ्यो भने जनताको चाल र राजनीतिक दलको चाल उस्तै हुनुपर्थ्यो, चरित्र उस्तै हुनुपर्थ्यो, सपना उस्तै हुनुपर्थ्यो। हामीले खालि पछिल्लो समय के गर्यौँ भने डेमोक्रेटिक व्यवस्थामा सङ्गठन भनेको चुनाव जित्ने माध्यम मात्रै हो भनेर व्याख्या गऱ्यौँ के। यो हुनुपर्ने के थियो भने त्यो अर्को माध्यम पनि हो। निर्वाचन एउटा 5 वर्षको माध्यम हो, तर जनताको बिचमा आफ्नो नीति कार्यक्रम लिएर जाने र जनताका सुझावहरू सङ्कलित भएर सङ्गठनको मार्फतले आउने र सङ्गठनले आफूलाई त्यो अनुसार अपडेट गर्दै जाने, जुन बाहिर चर्चा नहुने तर भित्री रूपमा हुनैपर्ने काम थियो नि, त्यो कुरामा हामी राजनीतिक दल, अब हामी सबै भनौँ राजनीतिक दल, म काङ्ग्रेसको सदस्य भएको हिसाबले राजनीतिक दलहरू, मूलधारको राजनीतिक दलहरू अथवा चाहिँ समाजको जो मूलधारको मिडिया नै भनौँ होइन, राज्यको सबै पक्षले, समाजको, नेपालको सबै पक्षले त्यसलाई चाहिँ क्यारी गर्न नसक्दा त्यसलाई चाहिँ एउटा त्यो जेनजी आन्दोलनको रूपमा आएर त्यसले चाहिँ एउटा रूप लियो, यो तहमा पुग्यो भन्ने बुझाइ छ, एउटा उत्कर्षमा पुग्यो भन्ने मेरो बुझाइ छ।
एउटा उत्कर्षमा पुर्याइदियो।
करिब करिब यसलाई अब हामीले जे उपलब्धि भए
तपाईँहरू युवाहरूलाई चाहिँ यसले एउटा सहयोग नै गर्यो पनि भनौँ। जुन कुरा चाहिँ पार्टीमा तपाईँहरू जतिका भनेको यो उमेरकाहरूले स्थापित हुनुपर्छ, नेतृत्वमा पुग्नुपर्छ भन्ने चाहिँ छलफल अलिअलि बहस चाहिँ सुनिन्थ्यो एकहोरो रूपमा होइन। यसले त जबरजस्ती नै अब चाहिँ आउनुपर्छ है तिमीहरू, अथवा तिमीहरू पनि होइनौ भन्ने ठाउँमा पुर्याइदियो नि।
करिब तिमीहरू पनि होइनौ भन्ने ठाउँमै पुर्यायो। पार्टीमा हामी युवा हौँ, हामीले पाउनुपर्छ, हामीसँग क्षमता छ भन्नेबाट तिमीहरू पनि होइन, तिमीहरूले पनि हाम्रो एजेन्डा बोक्न सकेनौ भन्ने गरी नै झापड चाहिँ भयो। खास गरी समाजमा हामीले चाहिँ समाजमा र जनताको बिचमा हाम्रो जे असल सञ्चार स्थापित हुनुपर्थ्यो, जुन हामीसँग सञ्चार सिप हुनुपर्थ्यो राजनीतिक दलहरूसँग, हामी नेताहरूसँग, नेतृत्व गर्नेहरूसँग होइन, त्यो सम्पर्क सम्बन्ध र त्यो खाले विश्वास नहुँदा केही ग्याप क्रिएट भयो। त्यो ग्यापमा फेरि अब नेपालको राजनीतिक परिस्थितिका पनि अनेक विषयहरू आए होइन। अब स्पेस क्रिएट गर्दैछ नहुने हो, राजनीतिक दलहरूले हामीले चाहिँ त्यो स्पेसै क्रिएट हुन नदिए भए अरू कोहीले खेल्छु भने पनि पाउने स्थिति हुन्थेन। यी विविध पाटोहरू चाहिँ अलि छन्, तर हामीले चर्चा गर्दा सकारात्मक पाटोलाई नै चर्चा गरौँ।
दलभित्र चाहिँ युवाहरूमाथि आउनुपर्छ भन्ने, तर युवा भनेको त राजनीतिमा उमेरले मात्र त पक्कै पनि होइन होला। युवा छ तर उसँग विचार छैन होइन, उसँग त्यो खालको व्यवहार छैन। यो कुरा त फेरि तपाईँहरूमा पनि भए, फेरि तपाईँ एउटा व्यक्तिमा होइन कि समग्र युवाहरूमा, किनभने तपाईँकै पार्टीका नेताहरूले लगाउने आरोप के युवाहरूलाई।
यो चाहिँ युवा पङ्क्तिमा त देखेको समस्या हो।
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो। युवाले म युवा भएकै कारणले पाउनुपर्छ भन्ने कुरा होइन, त्यसमा म पनि सहमत छैन। युवा भएकै कारणले पाउने भन्दा पनि उसले क्षमताको आधारमा, उसले आफूलाई चाहिँ प्रस्तुत गर्ने एजेन्डाको आधारमा, उसले चाहिँ समाजलाई कुन गति दिने हो त, एउटा राजनीति गर्छु भन्ने मान्छेले समाजलाई के उपलब्धि दिने हो त भन्ने विषयमा र समाजमा हामी एउटा असल नेताको रूपमा आफूलाई चरित्र निर्माण गर्ने कुरामा यी सबै धेरै आधारहरू छन् राजनीतिको अगाडि बढ्ने। युवालाई पनि एउटा आधार त मानौँ, तर युवा मात्रै सबै आधार होइन, राजनीतिमा अगाडि बढ्ने धेरै आधारहरू छन्। हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आजको दिनमा राजनीतिले नतिजा दिनु परेको छ, समाजलाई नतिजा दिनु परेको छ कि हामी यसै हिजो युरोप अमेरिकाभन्दा हामी 100-150 वर्ष पछाडि हो पछाडि हो पछाडि हो भन्ने स्कुलिङमा हुर्क्यौँ होइन। अहिलेको प्रतिस्पर्धी दुनियाँले के गरिदियो भने इन्टरनेटको एआईको विकासले आज पोखराको एउटा 16 वर्षको युवाको सपना र न्युयोर्कमा हुर्कँदै गरेको 16 वर्षको युवाको सपना उस्तै छ। उसले खेल्ने गेम र उसले चाहिँ अनलाइनमा खेल्ने गेम र न्युयोर्कको पोखरा र न्युयोर्कको दुइटैले खेल्ने गेम त एउटै छ। त्यो कुरा त यो सूचना प्रविधि अथवा चाहिँ यो आजको विकासभन्दा अगाडि त सम्भव थिएन नि त, फरक थियो। त्यसो हुँदा अलिअलि यो विषय चाहिँ उठिराख्ने कुरा, आजको दिनमा चाहिँ यो विषयहरू चाहिँ उठिराख्ने कुरा, ती विषयलाई सम्बोधन गर्ने गरी नेतृत्व आउनुपर्ने कुरा चाहिँ मलाई स्वाभाविकै हो जस्तो लाग्छ। त्यो अपेक्षा हुनु स्वाभाविक हो। त्यसका निम्ति आफूलाई हामीले कसरी तयार गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। सिक्दै जाने, आफ्नो क्षमतालाई देखाउँदै जाने, आफूलाई प्रमाणित गर्दै जाने र फेरि अवसरमा न्याय खोज्ने, यी सबै कुराहरू स्वाभाविक हुन् जस्तो लाग्छ मलाई।
हामीले जुन लोकतन्त्रको पनि अगाडि यसो कुराकानी गऱ्यौँ नि, छोयौँ मात्र होइन, काङ्ग्रेस त अब लोकतन्त्र प्रजातन्त्रको कुरा गरौँ न, प्रजातन्त्र भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको प्रजातन्त्र हो भन्ने कुरा मान्छ नि त होइन। तर यसलाई चाहिँ प्रजातन्त्र डेमोक्रेसी, आफ्नो नियमित अधिवेशन गर्नु, 5 वर्षमा मुलुकको चुनाव गर्नु होइन, हरेक ठाउँमा चाहिँ चुनाव गर्नु, सरकार बनाउनदेखि लिएर अरू कुरामा होइन, यति नै हो लोकतन्त्र। पछिल्लो पुस्तालाई बुझाएको अथवा अभ्यास गरेको लोकतन्त्र प्रजातन्त्र यति नै हो प्रजातन्त्रको व्याख्या।
एकदमै सबैभन्दा आजको दिनमा सबैभन्दा बहस हुनुपर्ने विषय नै तपाईँले उठाउनु भएको छ।
प्रजातन्त्रको अभ्यास यति मात्रै हो।
यो सबैभन्दा बहस हुनुपर्ने पाटो नै यही हो आजको दिनमा। हामीले के सोच्यौँ भने डेमोक्रेसीमा निर्वाचन भए सबै कुरा हुन्छ भन्ने मात्र सोच्यौँ। निर्वाचन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, तर सबै कुरा होइन। हामीले चाहिँ यो कुरा हामीले फिल गर्नुपर्ने कुरा के हो भने निर्वाचन सबैभन्दा महत्त्वपूर्ण कुरा हो डेमोक्रेसीमा। वैयक्तिक स्वतन्त्रताको कुरा, अब यो मिडियाको स्वतन्त्रताको कुरा, आफ्नो चाहिँ क्षमता विकास गर्न पाउने कुरा होइन, आर्थिक स्वतन्त्रताको कुरा, अब समानताको हकको कुरा, यी सबै कुरा निर्वाचनका कुरा, यी आधारभूत कुरा हुन्। तर यो सँगसँगै अहिले मैले सुरुमा जे विषय उठाएको थिएँ नि, त्यो विषयले यो विषयलाई समेट्छ जस्तो लाग्छ मलाई। जनता र समाजसँग असल सञ्चार हुने कुरा, नेतृत्वसँग इमान्दारिता हुने कुरा, जवाफदेहिताको कुरा। दलहरू मिल्दैन भनौँ, अस्ति एउटा रमाइलो प्रसङ्ग सुनेको थिएँ मैले, दलहरू मिल्दैनन् भन्ने नि मिलेर भागभन्डा गरेका छन्, सबै ठाउँ भागभन्डा भएकै छ, मिल्दैन भनौँ भने, मिल्छ भनौँ भने जेनुन जे गर्नुपर्ने हो त्यसमा मिलेनन् भनेर हाम्रै पार्टीको एकजना नेताले भनिराख्नु भएको र त्यही कुरालाई चाहिँ धेरै मान्छेले रिले गरेको प्रसङ्ग चाहिँ मैले सुनिराखेको थिएँ। डेमोक्रेसीमा सबैभन्दा महत्त्वपूर्ण म आफैलाई लागेको कुरा चाहिँ के हो भने नागरिकको चेतना र नेताको इमान्दारिता र सार्वजनिक जुन राज्यको चाहिँ संस्थापनमा हुन्छन् नि, राज्यको संस्थापन भनिसकेपछि अब बुझ्नुभयो तलदेखि माथिसम्म जो चाहिँ मूलधारमा हुन्छन् नि, ती सबै मान्छेको चाहिँ जवाफदेहिता र पारदर्शिता आज खोजेको, आज सुशासनको एजेन्डा जेनजीकोमा मुख्य छ नि, त्यो सबै ठाउँमा के हुनु पर्यो, आफ्नो धर्म हरेक मान्छेले पुरा गर्नु पर्यो कि, आफ्नो भूमिकालाई सबैले न्याय गर्नु पर्यो कि। अब मान्नु न एउटा उदाहरण, फुटबलमा हामीले फुटबल खेल्छौँ, हातले छोयो भने ह्यान्ड हुन्छ नि त, हातले छुँदैमा त्यो बल कुहिने हो र होइन नि त।
तर नियम बनाएको भएर मानेको हो नि त। त्यसरी नै हामीले सबै ठाउँमा विधिको शासनको पक्षमा आफूले आफ्नो कर्तव्य जे कुराले निर्धारित भएको छ, निर्धारित कर्तव्य पुरा गर्ने कुरामा नैतिक कर्तव्य होस्, कानुनी कर्तव्य होस्, सामाजिक कर्तव्य होस्, हरेक ठाउँमा आफू इमान्दार भएर लाग्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। किनभने यो व्यवस्थै मेरो बुझाइको डेमोक्रेसी भनेको के भने विधि व्यक्तिको विवेकभन्दा विधिको विवेकले राम्रो शासन व्यवस्था चल्छ भनेर नै डेमोक्रेसीको कल्पना गरिएको नि त। त्यसो हुँदा हामीले मूल कुरा आज चर्चै गरेका छैनौँ। इमान्दारिताको कुरा, त्यो चेतनाको स्तरको कुरा, जवाफदेहिताको कुरा, कानुन रूपमा मात्रै जोगिने कुरा होइन नि त। नैतिक हिसाबले प्रश्न उठ्ने विषयहरूलाई चाहिँ हामीले न्यायिक पुष्टि, हाम्रो कर्मलाई हामीले न्यायिक पुष्टि गर्ने कुरा आज मूल रूपमा जसरी चर्चा हुनुपर्ने थियो त्यो भएको छैन। त्यसलाई चाहिँ मैले प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक चरित्र, सुसंस्कृत के भन्छ यो प्रजातान्त्रिक चरित्र के भन्न मिल्छ, त्यो चरित्रको चाहिँ हामीले कम चर्चा गऱ्यौँ। अहिलेको हाम्रो मूल समस्या एउटा मूल निर्वाचन भइरहेको छ, तर यो सँगसँगै हामीमा जे असन्तुष्टि छ नि आजको दिनमा, त्यसको मूल जरो त्यहाँनिर पनि कहीँ न कहीँ जोडिएको छ जस्तो लाग्छ मलाई।
हो त। मान्छे हिजो तपाईँले अब कति 20, 22, 25 वर्ष राजनीतिको कुरा गर्नुभयो, कति भाइ बहिनी साथीहरूलाई चाहिँ नेविसङ्घ बनाउनु भयो, आज त त्यो यहाँ छैनन् नि त। कुरा त तपाईँहरूले प्रजातन्त्र गर्नुभयो होइन, अब गरियो होइन, तर त्यो मान्छे यहाँ किन छैन भन्दा उसका बेसिक निड्सहरू, आधारभूत आवश्यकताहरू पुरा गर्न सकेनन्, जुन कुरा प्रजातन्त्रले दिएन, र ऊ देश छोडेर हिँड्यो। असन्तुष्टि बढ्दो, अनि असन्तुष्टि बढ्ने हो नि त त्यहाँ पछाडि, त्यही त हो नि मुख्य कुरा।
यसको पनि एउटा गहिराइबाट सुरु गरौँ। मलाई लागेको कुरा आज वैदेशिक रोजगारीको कुरा एक खाले विश्वव्यापी ट्रेन्ड पनि चलेको छ, एउटा पाटो छ, म त्यो पाटोलाई त्यहीँ टुङ्ग्याउँछु।
त्यो एउटा पाटो भयो।
थप अवसरका निम्ति यहाँ भइरहेको आधारभूत कुरा भन्दा पनि थप अवसरको निम्ति म कहीँ अवसर खोज्छु भन्ने उसको अधिकारको कुरा पनि हो। तर त्यसमा मात्रै सीमित नराखेर आजको दिनमा हामीले सबैभन्दा ठुलो कुरा जब चाहिँ आर्थिक विकासको कुरामा हामी राजनीतिक आन्दोलनको कुरामा राजनीतिक दलहरू एक हुन सक्यौँ, आर्थिक विकासको एजेन्डालाई हामीले चाहिँ जुन रूपमा अगाडि लैजानु पर्ने हो लान सकेनौँ। 2047 सालपछि एक चरण काम सुरु भएको थियो नेपालमा, एक चरण चाहिँ आजको दिनमा चाहिँ एउटा आधार तयार भएको हुँदै थियो अर्थतन्त्रको। नेपालको निजी क्षेत्रलाई सम्मानजनक उपस्थिति दिएर एक खाले चाहिँ हामीले प्रयास भएको थियो। ऐतिहासिक रूपमा जब हामीले त्यति बेला बहुराष्ट्रिय चीनमा धेरै बहुराष्ट्रिय कम्पनीहरू गए, हामीले नेपालमा ल्याउन सकेनौँ। किनभने हामीलाई यहाँ के थियो, अलिकति हाम्रो आलोचनात्मक चेत बढी थियो। कोही साथीहरू फेरि मजदुर आन्दोलनको नाममा अथवा अनेक नाममा आन्दोलन गरिहाल्नुहुन्थ्यो। निजी क्षेत्रलाई बैङ्क चलाउन दिउँ भन्यो, निजी क्षेत्रले चलाएको पनि बैङ्क हुन्छ र भन्ने थियो। आज भारतलाई बिजुली बेच्ने भन्दा अत्यन्त हामीलाई गौरव लाग्छ, तर निजी क्षेत्रको उत्पादन कति छ आज विद्युतमा हेर्ने भने अत्यन्त ठुलो मात्रा निजी क्षेत्रको लगानीले ओगटेको छ। हामीले खास गरी जति बेला औद्योगिक विकास गर्नुपर्ने हो त्यो चरणमा हामीले काम गर्न सकेनौँ र नेपालभित्र काम गर्ने मान्छेलाई उचित श्रमको मूल्य दिने कुरामा हामी कहीँ न कहीँ चुकिराख्यौँ। हामीले के गर्यौँ भने हाम्रो अर्थशास्त्रीहरू प्रायःजसो विदेश पढेका अर्थशास्त्रीहरू आउनुभयो, एउटा ठुलो सहरहरू निर्माण हुन्छ, त्यो सहर वरिपरि औद्योगिक क्षेत्र बन्छ र एउटा आर्थिक केन्द्रको वरिपरि अरू आर्थिक केन्द्रहरू निर्माण हुन्छ। त्यसैले चाहिँ त्यहीँभित्र एउटा के भन्छ एउटा अटो सिस्टम बन्छ र अर्थतन्त्रहरू चलायमान हुन्छ भन्नेमा चाहिँ आधारित भएर काम गरिराख्यौँ। त्यसले नेपालको सन्दर्भमा नतिजा दिन सकेन। जति प्रयासहरू भए त्यसले नतिजा दिन नसकेको कुरा त स्वीकार्नु पर्यो। केही पनि भएन भन्ने होइन, जति दिनुपर्ने हो दिन सकिएन होइन। वैदेशिक रोजगारी हिजोको दिनमा साँच्चै भन्ने हो भने जाडोमा लगाउने दुई जोर ज्याकेट हुने कल्पना हुन्थेन। हाम्रो अहिलेका 16 वर्षकोलाई त्यो कुरा भन्यो भने हाँस्नु होला होइन। र हामीभन्दा अग्रज पुस्ता त चप्पल नलाएरै विद्यालय पढ्नुभएको त धेरै मान्छे हुनुहुन्छ। नुन तेल चामल बोकेर होइन गाउँमा चाहिँ भिनाजु आउनुभयो भने सिरक खोलेको खोजेको होइन, हिजो स्याल बास्ने डाँडाहरूमा मोटर बासेको त धेरै भएका छन्। तर हामीले मूल रूपमा हाम्रो शिक्षा प्रणाली र आर्थिक प्रणालीलाई जुन तरिकाले चाहिँ रिफर्म गर्नुपर्ने हो हामीले सकेनौँ। हाम्रो नेतृत्वको ध्यान पुगेन कि अथवा चाहँदा चाहँदै पनि भएन कि केही नै भएन भन्ने त होइन, धेरै कुरा भयो। नेपालमा निजी क्षेत्रको बैङ्कहरू हेर्नुभयो भने रोजगारी आज हेर्नु त कति धेरै होला, सहकारीको होला, औद्योगिक रूपमा पनि केही न केही भएकै छ, तर जति हुनुपर्थ्यो नभइसकेपछि असन्तुष्टि हुने त स्वाभाविक भयो। यसमा श्रमको मूल्यको विषय आजको नेपालीहरूको सबैभन्दा बाहिर जाने मुख्य कुरा श्रमको मूल्य विषय छ। अब राजनीतिक किचलो सधैँ यति भयो कि यो आर्थिक मूल मुद्दामा अहिले मैले भने जस्तै हामी राजनीतिक दलहरूको एउटा चाहिँ तल्लो लेभलदेखि बहस भएर नेपालीहरूको यो तल्लो लेभलदेखि जापानको माटो समातेर बन्यो विश्वयुद्धपछि भन्छन् नि, त्यस्तै त्यो तल्लो लेभलमा हाम्रो मूल एजेन्डा यो हो र हाम्रो चाहिँ बाटो यो हो भन्ने दिशामै जान पाएन कि सधैँ राजनीतिक किचलो किचलो, अनि अलिकति समय हुने बेलामा फेरि दलहरूको अरू आन्तरिक व्यवस्थापनको मुद्दा, मूल मुद्दा जनताको भयो, राजनीतिक दलहरू पनि सधैँ ओठे मुद्दा मात्रै भइरहेको छ कि। अब चाहिँ अलि निर्मम भएरै हाम्रो यो कामै गर्ने गरी हाम्रो यो सामाजिक आर्थिक व्यवस्थालाई कसरी हो त अबको दिनमा चाहिँ नतिजा दिने।
कामै गर्ने गरी
हाम्रो विद्यालय शिक्षा त तयार गऱ्यौँ, हाम्रो विद्यालय शिक्षाले साँच्चै भन्ने भने एसएलसी दिनले न त्यो एसएलसी दिएको नागरिकले न खेतमा मल कुन हाल्ने भन्ने जानेको छ, न के तरकारी लगाउने भन्ने जानेको छ, न हातमा लगाएको घडी बनाउन सक्छ, न कम्प्युटर बनाउन सक्छ। फेरि ब्याचलर पढेको छ, उस्तै पऱ्यो ब्याचलर पढेको एउटा भाइ डोरी लिएर झुन्नियो अरे भन्ने पनि सुन्न पाइन्छ। न शिक्षालाई जीवन उपयोगी बनाउन सकियो होइन, जीवनमा सङ्घर्ष गर्न सक्ने बनाउन सकिएन नि त, ब्याचलर पढेको मान्छेलाई बचाउन नि नसकिने। अब उसलाई चाहिँ हातमा सिप दिन नि सकिएन। पोखरामै अहिले पनि 5000 भन्दा बढी प्लम्बर पोखरा बाहिरको हुनुहुन्छ भन्ने एउटा चाहिँ तथ्याङ्क मैले सुनेको थिएँ, कतिको सत्य हो। 5000 भन्दा त म अचम्म परेँ, तर हुनुहुन्छ, गणना नै गर्नुभयो भने नि पुग्छ भन्नुभयो होइन। त्यसरी नै आज पनि सिपका काम गर्ने साथीहरू हामीले उत्पादन गर्नै सकेनौँ। सिप विकास तालिम केन्द्रले त तालिम गरिरहेका छौँ, तर यसलाई अलिकति उदाहरणका लागि मात्रै एउटा मात्रै प्रसङ्ग भन्छु। मानौ न विद्यालय तहमा आज निजी आज सङ्घीयताले 6, 7, 8 सम्मको कक्षालाई जुन चाहिँ स्थानीय सरकार अन्तर्गत छ, 6, 7 8 कक्षामा हामीले चाहिँ सिप विकासका तालिमहरू कम्तीमा चाहिँ एउटा क्लास हामीले चाहिँ पाठ्यक्रममा राख्यौँ भने हुनसक्छ नि त। ऊ चाहिँ भोलि पोखरामा पिएन क्याम्पसमा भर्ना हुन्छ, उसले प्लम्बिङ जानेको छ, प्लम्बिङको पार्ट टाइम काम गर्दै उसले कमाउने हुनसक्छ नि त, बाँच्न सक्ने हुन्छ नि त।
ऊ त बाँच्न सक्छ, टिक्न सक्छ।
आज अमेरिका युरोपको युनिभर्सिटीमा गएर चाहिँ पार्ट टाइम काम गरेर पढिरहेका छन् होइन। त्यसको कहिलेकाहीँ त हामीले पनि कपी गरिदिँदा भयो नि, के भन्छ हाम्रो समाजले नि होइन र। अब मानौ न त्यही मान्छे अलिकति चाहिँ कपालै काट्न सिकेर आयो भने नि पोखरामा बिक्ने स्थिति छ। इलेक्ट्रिसियन सिकेर आयो भने उसले 2-3 घन्टा पार्ट टाइम गरेर काम गर्न सक्छ होइन, आफ्नो स्वतन्त्रपूर्वक हेरेर हिँडेर एउटा अनलाइन माध्यममा आफ्नो डिजिटल माध्यममा एउटा विज्ञापन बनाएर बाँच्न सक्ने हुनसक्छ नि त। अरू त्यस्ता हामीले लिस्टिङ गऱ्यौँ भने 50वटा हुन सक्छन् होइन। जस्तो हरेक गाउँपालिका नगरपालिकाले स्थानीय तहमा फरक फरक जनशक्ति उत्पादन गऱ्यौँ भने त, तालिम दियौँ भने सबै मान्छे न नासाको वैज्ञानिक बनाउन सक्यौँ हामीले सैद्धान्तिक कुरा पढाएर, न उसलाई जीवन उपयोगी बनाएर भयङ्कर अब नोबेल पुरस्कार चाहिँ साहित्यमा नोबेल पुरस्कार घोकाएर ल्याउन सकेका छैनौँ। भनेको औसतमा अधिकांश मान्छे त सामान्य ढङ्गले नियमित जीवनमा जिउने नै हो नि त। एक्स्ट्रा मान्छे त आखिर अध्ययनबाट जन्मिने 10% होला भनेपछि बहुसङ्ख्यक 90% मान्छेलाई त एउटा चेतना र सिप, रोजगारमूलक सिप दिनु जरुरी छ। आजको दिनमा चाहिँ एकजना सरसँग मेरो भेट भएको थियो, उहाँले चाहिँ मास्टर्स गर्नुभएछ, दुईवटा मास्टर्स गर्नुभयो रहेछ सोसियोलोजीमा र केमा कसो, उहाँ चाहिँ अनि सोसियोलोजी र अर्को समथिङ जनसङ्ख्यामा होला जस्तो लाग्यो मलाई। अनि पपुलेसन पढ्दा पढ्दा उहाँलाई सिएमए पढ्नुपर्छ भनेर एउटाले ख्याल ख्यालमा सिएमए पढेको, अहिले सिएमएले बरु उहाँ कता दुर्गमतिर भएर मनाङतिर कता हुनुहुन्छ, सिएमएले 1 लाख कमाइदिने भयो, अब 18 वर्ष पढेकोले केही नै उपलब्धि दिएन भन्दै हुनुहुन्थ्यो। भनेपछि त अब कहीँ न कहीँ फेरि अलि योजनाबद्ध ढङ्गले फेरि एउटै खाले जनशक्ति आएर भोलि बिक्दै नबिक्ने नहोस्, योजनाबद्ध रूपमा प्लानिङ गऱ्यो भने त्यसले पनि नतिजा दिन सक्ने त सम्भावना हुँदो रहेछ नि त।
व्यवहारिक खालको चाहियो शिक्षा।
व्यवहारिक हुनु पर्यो होइन। 90% मान्छे त औसत आफ्नो जीवन जिउने नै हो नि होइन र?
त्यही त हामी जे कुरा गऱ्यौँ नि प्रजातन्त्रको अभ्यासहरू यी पनि हुनै भन्ने कुरा। त्यसैको हिमायती ठान्ने काङ्ग्रेस, त्यहाँभित्रका तपाईँहरू नेताहरू आउँदै गरेको महाधिवेशन। हुन त एमालेको कस्तो नीति बनाउने भनेर विधान महाधिवेशन हुन्छ, काङ्ग्रेसको महासमिति हुन्छ क्या अरे होइन, तर त्यहाँ अगाडि र पछाडिमा केही पनि फरक देखिँदैन होइन।
यो खालको बहस चाहिँ तपाईँहरू युवाहरू आउनु पऱ्यो भन्दै गर्दा तपाईँहरूले नै यो बहस छेड्ने होला नि त। आजको दिनमा त राजनीति के हो भने काङ्ग्रेस एमाले जुन कुनै पार्टीभित्र पनि सट्ट बिहान उठ्यो, चिया खायो, गुटो पुगुटको कुरा अऱ्यो, कसलाई सिद्ध्याउने कसलाई बनाउने कुरा अऱ्यो, यहीँभित्र त घुमिरहेछ नि।
खास समस्या त्यही छ। मैले सुरुमा पनि भनेको थिएँ तपाईँलाई, कुराकानीको सुरुवातमै तपाईँले उठाएको प्रश्नको जवाफ दिँदा, आजको दिनमा म एउटा रमाइलो प्रसङ्ग सुनाएर यो कुरा चाहिँ उदाहरणले सजिलो बुझिन्छ कि महासमिति बैठकमा उद्घाटन सत्रमा काठमाडौँ जाँदै थिएँ, एकजना बहिनीले मलाई फोन गर्नुभयो। पहिला नर्सिङ क्याम्पसमा नेविसङ्घ नेतै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने हाम्रो तलब बढ्ने कुरा त्यहाँ राखिदिन मिल्दैन दाइ, छलफल हुँदैन महासमितिमा भन्नुभयो। मैले के भने अलि यो सानो विषय होइन बहिनी, यसमा त अलि राष्ट्रिय राजनीतिको ठुल्ठुला विषयहरू मात्रै छलफल हुन्छन् भनेको। अनि हाम्रो विषयमा त काङ्ग्रेसमा कुरै उठ्दैन दाइ, हामी काङ्ग्रेस भएको कामै छैन, कहिले उठ्छ त हाम्रो कुरा भने। मैले यो विषयहरू चाहिँ कार्य समितिमा उठ्छ बहिनी, पछि चाहिँ कुनै माध्यमले म चाहिँ भनौँला भने। भनेको मान्छेको के छ भने आजको दिनमा हामीले अपेक्षा, जनअपेक्षा के छ भने हाम्रो हरेक इस्युमा राजनीतिक दलहरू बोलोस्, राजनीतिक दलहरूले जनताको समस्यालाई आफ्नो पनि लिउन् भन्ने छ होइन। एउटा नेता हुनुपर्ने त्यो हो होइन।
हुन पनि हुनुपर्ने त्यही हो।
त्यही एजेन्डामा नर्सको तलब बढाउने नबढाउने भन्ने विषयमा महासमितिमा मतदान होस् भनेको त होइन, तर जनचासोको विषयमा छलफल त हुनु पर्यो होइन। त्यो त नीतिगत सैद्धान्तिक रूपमा एउटा ठुलो वेब दिनुपर्ने हो, त्यो चाहिँ हामीले दिन सकेनौँ। अब यो पटक चाहिँ हामी के भने निर्वाचनमा रुखमा भोट हाल्ने विषयमा चाहिँ मूल मुद्दा बन्यो। हुन त काङ्ग्रेसलाई रुखमा भोट हाल्न पाउने यो चाहिँ एकदम ठुलो नै अवसर जस्तो बनेको थियो यो बिचमा चाहिँ गठबन्धनले। त्यो गठबन्धनको म विरोधी नै हुँ, तर त्यसमा मात्रै सीमित हुनुहुन्थेन होइन। गठबन्धन हुन हुन्न भन्ने निर्णय गरिसकेपछि अरू थप दुई चारवटा जनचासोको एजेन्डामा गर्न पाइया भए हुन्थ्यो। अत्यन्त हतार हतारमा छिटो गर्ने, किताब लेखेर पछि निकाल्ने भन्ने त्यो कहिले कहिले निक्लिने, यो अलि केही न केही नमिलेकै हो, केही न केही नमिलेकै हो। र एउटा नेता एउटा मञ्चमा उठेर बोल्दै गर्दा, काङ्ग्रेसको कुनै कार्यक्रममा बोल्दै गर्दा हामी खालि आन्तरिक विषयमा केन्द्रित, काङ्ग्रेस मात्रै नभनौँ, राजनीतिक आजको दिनमा राजनीतिक दलहरूको 80% 90% भाषण भनेको आन्तरिक व्यवस्थापनको विषयमा, जसमा जनतालाई चासै छैन, आन्तरिक गुटका कुरा व्यवस्थापन लेन देनै छैन।
लेना देना नै छैन पब्लिकलाई, त्यो कुरा छैन।
एउटा नेता उठेर बोल्दा अथवा चाहिँ एउटा नेताले त्यो माइक समाउन पाउँदै गर्दा पर बसेर सुनिराखेको जनताले ओहो उहाँलाई मैले भन्न त पाएको थिइनँ, तर कस्तो मेरो मनकै कुरा बोल्नुभयो, मेरै समस्याको विषयमा बोल्नुभयो, मेरै चिन्ताले बोल्नुभयो, मेरै एजेन्डामा बोल्नुभयो, नेताको र मेरो कुरा त कस्तो मिलेको होइन। उहाँको पार्टीले र उहाँले चाहिँ भोलि चाहिँ काङ्ग्रेसले मेरो एजेन्डा बोक्छ है, अस्ति त्यहाँ चाहिँ भाषणमा नेताजीले बोलेको कुरा र मेरो कुरा त ठ्याक्कै मिलेको थियो भन्न पाउने गरी कार्यक्रमहरूमा चर्चा भयो भने है तपाईँले भने जस्तै त्यो जनता र नेताको दूरी बढ्दैन, जनता र पार्टीको दूरी बढ्दैन होइन। जनता अनि त्यो डेमोक्रेसी बलियो हुन्छ के अरे होइन। डेमोक्रेसी बलियो हुने आधारै त्यही हो, जनतासँग चरित्र र चाल मिल्ने कुरा हो। भएन भने फेरि समस्या हुन्छ।
होइन, भएकै त्यही हो, ग्याप भयो नि त होइन। अहिले
मुख्य कुरा राजनीतिक दल भनेको निर्वाचनमा उम्मेदवार छान्ने मात्रै कुरा होइन कि मेरो बुझाइमा।
अनि लोकतन्त्र भनेको चुनाव मात्रै होइन,
लोकतन्त्र भनेको चुनाव मात्रै होइन, राजनीतिक दल त आफैमा एउटा संस्था हो।
चुनाव त एउटा प्रक्रिया हो।
त्यो संस्था जनताको चाहना अनुसार अपडेट हुन सकेन भने, जनताको चरित्र उसले बोक्न सकेन भने त अनि के हुन्छ भने समाजमा दूरी बन्छ। दूरी बनिसकेपछि के हुन्छ भने त्यो विधिलाई तोड्ने प्रयास हुन्छ। त्यसमा फेरि के हुन्छ, अलिकति असन्तुष्टि थपियो भने त्यसमा खेल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक खेलहरू हुन सक्छन्। त्यसका निम्ति त राजनीतिक दलले आफूलाई अपडेट गर्दै लानु पर्यो कि जनताको चरित्र अनुसार, जनताको चाहना अनुसार आफूलाई सँगै लैजानु पर्यो। काङ्ग्रेसले के गर्नु पर्यो भने जनचाहना बमोजिम आफूलाई अपडेट गर्ने सामर्थ्य राख्नु पर्यो। जनताको चरित्र, जनताको इच्छा अनुसार हामीले त्यो सँगसँगै अपडेट हुँदै गयौँ भने हुन्छ के अरे। भएन जनताको चाल र काङ्ग्रेसको चाल फरक पर्यो भने त, अथवा राजनीतिक दलको चाल र जनताको चाल फरक पर्यो भने त समस्या भइहाल्छ।
भएकै त्यही छ। 70 वर्ष पहिला बिपीले भनेको कुरा होइन, जुन एउटा दुहुनो गाईको कुरा छ नि, आज पनि त्यही भनिदिन्छौँ हामी, हिँड्छौँ, सकियो होइन।
हो हो हो
एउटा जनताले अथवा कुनै पनि पार्टीमा लाग्न गएको कार्यकर्ताले के चाहँदो रहेछ भन्ने कुरा तपाईँ अघि एकजना बहिनीको इक्जाम्पल दिनुभयो नि होइन, म यहाँ लागेँ भने अथवा यसलाई भोट हालेँ भने यो कुरा बोलिदिन्छ है, हाम्रो कुरा चाहिँ सम्बोधन गरिदिन्छ, हाम्रो समस्या चाहिँ बोलिदिन्छ भन्ने कुरा हो नि त।
हो।
तर त्योबाट त हामी त धेरै पर पुगिसक्यौँ, हामी कहाँ हो कहाँ हो, के हो के हो छलफल, फुर्सदै छैन त्यस्ता कुरा छलफल गर्ने।
खालि हामीलाई फुर्सद पनि छैन, बिहानदेखि फुर्सदै छैन, आन्तरिक व्यवस्थापनमा मात्रै अल्झिरहेका छौँ। काङ्ग्रेसको सदस्यको हैसियतले भन्दा तपाईँले अहिले उठाउनु भएको प्रसङ्गलाई चाहिँ मैले कोट्याउन चाहेँ। तत्कालीन अवस्थामा बीपी कोइरालाले जुन विषय उठाउनु भएको थियो, एउटा घरमा एउटा दुहुनो गाई होस्, छोराछोरी पढ्ने विद्यालय होस्, औषधि मूल्य उपचार गर्ने आफ्नै क्षमता होस्, आफ्नै जोत्ने खेत होस्, आफैले पोत्ने घर होस् भन्ने कुरा सुन्दा त्यो बीपी कोइरालाले यसो भन्नुभयो अरे भनेर एउटा पर्ची पठाउँदा, मान्नुहोस् तपाईँको पर्वतको कुनै गाउँको मान्छेले बीपी कोइरालाले यसो भन्नुभयो अरे भन्दा, ओ मेरो सपना, मेरो एजेन्डा, मेरो दृष्टिकोण, मेरो भिजन, मलाई त्यो एउटा मान्छेको सम्पूर्ण जीवनको आवश्यकता पुरा गर्नलाई त्यो दृष्टिकोण काङ्ग्रेससँग थियो।
एउटा मान्छेको आवश्यकता
आजको दिनमा त्यसको आधुनिक भर्सन खोज्नुपर्छ। आजको अर्थतन्त्रले अहिले ज्याला के अरे न्यूनतम पारिश्रमिक कुरा आएको थियो, आजको अर्थतन्त्रले सामान्य रूपमा धान्नु पर्यो, स्वास्थ्य उपचार गर्न सक्ने हैसियत हुने, छोराछोरी पढ्ने सामान्य साधन हुने, आज अहिलेको जमानामा सामान्य साधन हुने, आम्दानीको स्रोत हुने होइन र अब चाहिँ आफ्नै चाहिँ खेतबारी हुने भने जस्तो आफ्नो व्यवसाय हुने, अब त्यो कुराको त एउटा सामान्य सफल सामान्य मान्छेले कल्पना गर्दा एउटा चाहिँ औसत आधारभूत आवश्यकताहरू पुरा भएको एउटा चाहिँ सफल जीवन त देख्नु पर्यो नि त। पार्टीले त त्यो सपना त देखाउनु पर्यो।
त्यो खालको त नीति त ल्याउनु पर्यो।
त्यो खाले नीति त पार्टीले त्यो लेभलमा कति बेला पुर्याउने हो? समाजलाई चाहिँ म राजनीति गर्दै गर्दा यो समाजको औसत मान्छेलाई यो लेभलको सफलता हुने गरी समाजलाई यहाँनिर पुर्याउँछु भन्ने गरी त दृष्टिकोण त हुनु पर्यो नि त। त्यो बीपी कोइरालासँग थियो, त्यही भएर बीपी कोइरालासँग आफ्नोपन थियो। आज हामीले चाहिँ अलि मजाले कङ्ग्रेस भयो, डेमोक्रेट भयो, भोट हाले, दुई तिहाई मत आयो।
त्यही भएर मान्छे कङ्ग्रेस भयो, भोट हाले।
आजको दिनमा काङ्ग्रेसले न आफूले गरेका राम्रा कामहरू प्रचार गर्न सकेका छौँ,
न लगभग राम्रा कामहरू गर्न नै सक्छ, सकिरहेको स्थिति छ।
किन केही भइरहेकै छ, कामै भएको छैन भन्ने होइन। काम त जस्तो हरेक ठाउँमा कहीँ न कहीँ भइरहेकै छ। असल सञ्चार गर्ने कुरामा कमजोरी भएको, पार्टीभित्र चाहिँ केही न केही कामै भएको छैन भन्ने त होइन, काम त भएका छन्। तर ती कामहरूलाई हामीले चाहिँ अलिकति संस्थागत रूपमा चाहिँ प्रचार गर्न पनि सकेनौँ। काङ्ग्रेसको नेतृत्वमा भएका जे कामहरू, जे उपलब्धि हुन्, ती उपलब्धिहरूलाई आफै भएको उपलब्धि भन्ने व्याख्या गरिराखेको छ। जे हामीले गर्दा भएको थियो नि उपलब्धि, जे नराम्रो भयो त्यसको अबजस हामीले भोग्नु परिरहेको छ। काङ्ग्रेसको एउटा सदस्यको हैसियतले म के भन्छु भने इतिहासको हरेक विषय समीक्षा गरौँ। समीक्षा गर्दा, त्यो समीक्षा गर्दा राम्रा पक्षको जस पनि लिन तयार हौँ, नराम्रा पक्षको अबजस पनि लिन तयार हौँ, तयार हुनुपर्छ। त्यो बहस गर्न चाहिँ हामी सक्नुपर्छ, जनतालाई बुझाउन चाहिँ सक्नुपर्छ। जनताको बिचमा गएर उभिँदा राम्रा कामहरू नै धेरै छन् भन्ने मेरो बुझाइ छ। केही कमजोरीहरू संस्थागत रूपमा केही कमजोरी भएका छैनन्, व्यक्तिगत रूपमा भएका कमजोरीहरूमा फेरि हामीले कहिल्यै पनि कसैले गल्ती गर्यो, विधि विपरीत गयो भने उसलाई चाहिँ कारबाही गर्ने कुरा, एउटा राज्यको मेकानिजमले कारबाही गर्ने कुरालाई हामीले कहिल्यै पनि विरोध पनि गरेका छैनौँ। त्यसलाई चाहिँ कोही व्यक्तिले गल्ती गर्छ भने एउटा विधिले कारबाही गर्नुपर्छ, गर्ने कुरालाई चाहिँ हामीले कहिल्यै पनि त्यो फरक सोच राख्ने, त्यसलाई चाहिँ राज्यको त्यो निकायले काम गर्ने कुरामा बाधा पुर्याउने काम चाहिँ हामीले गरेका छैनौँ, गर्दैनौँ पनि।
तपाईँहरूले नगर्नुहोस् पनि होइन,
धन्यवाद। त्यो प्रतिबद्धता पनि छ।
आत्मसमीक्षा गरोस् पुरानो पार्टीले।
हो, समीक्षा भइरहेको पनि छ, समीक्षा गर्ने पनि हो, नयाँ योजनासहित अगाडि बढ्ने हो। जनताले चाहे जस्तो काङ्ग्रेस निर्माण गर्ने कुरामा आगामी 15औं अधिवेशन महत्त्वपूर्ण अवसर पनि छ, महत्त्वपूर्ण एकदमै अवसर पनि छ, ठुलो अवसर हो। यो अवसरलाई चाहिँ हामीले उपयोग गर्छौँ, नयाँ धेरैभन्दा धेरै साथीहरूलाई समेट्छौँ। त्यो सदस्यता लिने साथीहरूले काङ्ग्रेसको विषयमा बुझेर, यो डेमोक्रेसीको विषयमा बुझेर देशको विषयमा बुझेर सदस्यता लिनुहुन्छ र काङ्ग्रेसभित्र चाहिँ एउटा चाहिँ जे रिफर्म आवश्यक छ त्यो रिफर्मका निम्ति चाहिँ यो अधिवेशन सफल हुन्छ भन्ने मेरो बुझाइ छ।
महाधिवेशन आउँदैछ, चुनाव पनि आउँदैछ, त्यहाँ पछाडि केन्द्रको नेतृत्वको बहस छ। तपाईँ त कि चुनाव लड्नुहुन्छ कि भने भोट त माग्न जानुहुन्छ, जनतासँग त जोडिनै पर्यो फेरि, होइन? कस्तो खालको चाहिँ नेतृत्व आओस् र त्यो नेतृत्वलाई देखाएर अथवा उसले लिएको नीतिलाई देखाएर चाहिँ तपाईँहरू चुनावमा जान सक्नुहोस्।
अब यसमा मूल विषय काङ्ग्रेस एकदमै एकदमै एकदमै
किनभने तपाईँहरूको त्यो अपेक्षामा पनि भर पर्छ कङ्ग्रेसको नेतृत्व कस्तो आउने र त्यो भोटमा पनि भर पर्छ।
यसमा एकदमै मूल कुरा के छ भने नेपाली काङ्ग्रेसको महाधिवेशन निर्वाचन अगाडि नियमित महाधिवेशन नै हुनुपर्ने कारण मूलत यही विषयसँग सम्बन्धित थियो। नेपाली काङ्ग्रेसको निर्वाचन अगाडि नै नियमित महाधिवेशन जुन 4 वर्षमा सकिएको थियो, 4 वर्षको कार्यकाल सकिएर अहिले 3 महिनाको म्याद थप भएर कार्यतालिका आएको छ। यो काङ्ग्रेसको 15औं महाधिवेशनको वडा तहदेखि नै नयाँ सदस्यता दिने, वडा तहदेखि नेतृत्व छान्ने जुन चाहिँ हाम्रो प्रजातान्त्रिक व्यवस्था छ, विधि छ, यसले काङ्ग्रेसको उत्कृष्ट नीति कार्यक्रम र नेतृत्व दुवैलाई छान्छ। वडा तहदेखि नै हामीले के गर्छौँ भने यो महाधिवेशनले क्याडरको विवेक प्रयोग गरेर को योग्य हो भनेर वडादेखि केन्द्रसम्म हामी छान्ने अभियानमा छौँ। छान्ने क्रममा क्याडरले अत्याधिक रूपमा आफ्नो सहभागिता जनाउनुहुन्छ र त्यो जनाउँदाखेरि निश्चय नै असल नेतृत्व आउँछ। आजको दिनमा नेपाली जनताले खोजे जस्तै नेतृत्व काङ्ग्रेसभित्र स्थापित हुने स्थिति छ। त्यो आजको दिनमा जे अस्ति चाहिँ इतिहासको 7 सालको आन्दोलनदेखि जेनजी आन्दोलनसम्म जनताले जे चाहछ नि, जनताले चाहिँ जे कुरालाई चाहिँ म्यान्डेट दिइराखेका छन् नि, त्यो रूपमा आजको दिनमा सबैभन्दा धेरै बहस भएको पार्टी नै काङ्ग्रेस छ र त्यो बहसलाई सार्थकता दिने रूपमा पनि पार्टीको रूपमा पनि काङ्ग्रेस आउँछ। एउटा असल नेतृत्व छनौट गर्न काङ्ग्रेस सफल हुन्छ।
तपाईँलाई मैले परिचय दिँदै भनेको थिएँ, गण्डकी प्रदेशको भातृ संस्था समन्वय विभाग प्रमुख, होइन? यो भए पछाडि चाहिँ तपाईँले के के गर्नुभयो?
मलाई नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्य समितिको सभापतिज्यू र कार्य समिति सभापति सुखराज शर्मा र कार्य समितिले विश्वास गरेर भातृ संस्था समन्वय विभागको प्रमुख रूपमा मलाई जिम्मेवारी दिनुभयो। अलिकति कहिलेकाहीँ त लाग्छ त्यो जिम्मेवारी पाउने सबैभन्दा यङ मान्छेमध्ये म थिएँ। धेरै मान्छेले चाहिँ उमेरकै आधारमा काम हुन्छ हुँदैन भन्ने खाले परिस्थिति पनि निर्माण भएको थियो। तर म आफू त्यो जिम्मेवारीमा आइसकेपछि अहिले तपाईँलाई मैले भनेको थिएँ, राजनीतिक दलहरूको सङ्गठन भनेको निर्वाचन जित्ने एउटा बाटो हो, त्यो एउटा चाहिँ प्रक्रिया हो। तर सङ्गठन भनेको जनतासँग जोडिने माध्यम हो। पार्टीले नीति विचार कार्यक्रम जनताकोमा लैजाने र जनताको चाह चरित्र आलोचना समालोचना सुझाव चाहिँ लिएर आउने एउटा चाहिँ जनतासँग जोडिने माध्यम हो। र ती भातृ संस्थाहरूका आफ्ना आफ्ना फरक फरक चरित्र पनि हुन्छन्, आफ्नो आफ्नो चाहिँ फरक फरक, जस्तो नेवी सङ्घ नेपाल विद्यार्थी सङ्घ हामी विद्यार्थीको चरित्रमा काम गर्छ, तरुण दलले युवाको चरित्रमा काम गर्छ। राजनीतिक चरित्र एउटा पाटो हो। काङ्ग्रेसको सदस्य, तरुण दलको नेता काङ्ग्रेसको विषयमा राजनीतिक विषयमा लाग्ने एउटा पाटो हो। तर उसले सँगसँगै एउटा युवाको मुद्दामा बोलिरहेको हुन्छ। युवाको आजको नेपालको युवाको चाहिँ आवश्यकता के हो त, आजको नेपालको युवाले चाहेको के हो त भन्नेमा नि त तरुण दलको एउटा सदस्यले काम गरिरहेको हुन्छ। महिलाको अधिकारको विषयमा महिलासँग बोलिरहेको हुन्छ। मैले खास गरी मेरो क्षमताले भ्याएसम्म काङ्ग्रेसका भातृ संस्थाहरूलाई सक्रिय बनाउने प्रयास गरेँ, कार्यक्रमहरू आयोजना गरेँ, विभिन्न कार्यक्रमहरू आयोजना गरेँ, बैठकहरू आयोजना गरेँ। गण्डकी प्रदेशभित्रका भातृ संस्थाका एउटा लेभलसम्म जिल्ला अध्यक्ष र केन्द्रीय सदस्यहरूको लेभलसम्म र गण्डकी प्रदेश कार्य समितिका ती भातृ संस्थाका समितिहरूलाई क्रियाशील बनाउनलाई मेरो क्षमताले भ्याए जति अधिकतम प्रयास गरेँ र उहाँहरूलाई राजनीतिक ढङ्गले एक लेभलको यो स्थिरता आइसकेको छ, तपाईँहरू आफ्नो विषय केन्द्रित भएर काम गर्नुहोस्। किनभने जनतासँग जोडिने जुन भातृ संस्थाहरू छन् उनीहरूले सही ढङ्गले काम गरेनन् भने, सही ढङ्गले एजेन्डा उठाएनन् भने त्यो पार्टी प्रभावकारी हुन सक्दैन। तसर्थ तपाईँहरू आफ्नो कुरामा केन्द्रित हुनुहोस् भने मैले 14वटा ठुला कार्यक्रमहरू गरेँ। करिब हामीले टोटल 27वटा जति कार्यक्रम बैठकहरू गऱ्यौँ। 2 वर्ष मात्र भयो मेरो कार्यकाल, 4 वर्ष भए पनि मैले भातृ संस्थाहरूलाई अलिकति वैज्ञानिक ढङ्गले चाहिँ मूल्याङ्कन गर्ने, व्यवस्थापन गर्ने भन्ने योजना पनि केही न केही सारेको थिएँ। तर त्यो बिचमा के भयो भने अलिकति मैले पनि टेक्निकली काम गर्न सकिनँ। मलाई आफूलाई रहर थियो, मैले दुई चारवटा कुरा मलाई के थियो भने उत्कृष्ट जस्तो एउटा वैज्ञानिक मापदण्ड बनाएर भातृ संस्थाको साथीहरूलाई पुरस्कृत गर्ने, जस्तो नयाँ सदस्यताको सन्दर्भमा कसरी अगाडि जाने, नयाँ सदस्यताको सन्दर्भमा चाहिँ जस्तो नयाँ सदस्यता नेवी सङ्घले उदाहरणलाई एउटा उदाहरणबाटै सजिलो हुँदो रहेछ क्या कुरा क्लियर गर्न। नेवी सङ्घको 100वटा सदस्यता बाँड्यो भने एउटा निश्चित नम्बर दिने, 10वटा जिल्ला बैठक सम्पन्न गर्यो भने कति नम्बर दिने, अथवा उसले अन्तर्क्रिया कार्यक्रम राख्यो भने कति नम्बर दिने, एउटा चाहिँ वैज्ञानिक ढङ्गले चाहिँ एउटा मूल्याङ्कन विधि बनाएर पुरस्कृत गर्ने, भातृ संस्थाहरूलाई त्यो जनताको त्यो प्रभावकारी बनाउने प्रयास चाहिँ गर्न खोजेको थियो, उत्कृष्ट भातृ संस्थाहरू बनाएर। त्यो विषयमा चाहिँ मैले यो पटक रहरै भयो। फेरि गण्डकी प्रदेशको कुनै नेतृत्वमा आयो भने त्यो विषयमा नै काम म आफूले अवश्य नै गर्नेछु। अरू साथीहरू आउनुभयो भने त्यो विषयलाई मैले सुझाव दिनेछु।
यो जुन हामी कुराकानी गऱ्यौँ नि होइन, भातृ संस्थाहरू कसरी चाहिँ अपडेट गराउने, अध्ययनका कुराहरू, यसैमा चाहिँ अर्को विषय देखिन्छ कि एउटा युवाहरू त आउनुपर्छ भन्ने हुन्छ टिकटमा पनि, महाधिवेशनमा पनि, चुनाव लड्ने कुरामा पनि। तर पछिल्लो समय टिकट बाँड्ने मापदण्डहरू, त्यो मान्छे चाहिँ कति आर्थिक रूपमा सक्षम छ भन्ने कुरा मुख्य हुँदै गएको छ। र एउटा कुरा जनप्रतिनिधिहरूमा देखिएको कुरा के हो भने आफूले गर्ने के हो भन्ने नै थाहा हुँदैन कि, टिकट त लैजान्छ जस्तो जित्छ भने होइन, काम चाहिँ के गर्ने भन्ने आइडिया नहुँदा यो धेरै जनताहरूको गुनासो होइन, असन्तुष्टि पनि यहीँनिर हो कि। त्यही भएर अस्ति मैले सुन्दै थिएँ गाउँ गाउँमा सिंहदरबार पुर्यायौँ भन्दै गर्दा जेनजी आन्दोलनमा सबैभन्दा बढी एट्याक चाहिँ तिनै सिंहदरबारहरूमा भयो। काङ्ग्रेसले कस्ता मान्छेहरूलाई चाहिँ टिकट बाँडोस् अथवा टिकट दिएका मान्छेहरूलाई चाहिँ कस्तो खालको प्रशिक्षण दियोस् भन्ने लाग्छ?
यसमा तपाईँले भन्नुभएको कुरामा म 100% सहमत छु। आज हाम्रो पार्टी एकदमै पूर्ण प्रजातान्त्रिक पार्टी जस्तो बनिएको छैन, पूर्ण लोकतान्त्रिक पार्टी जस्तो हाम्रो चरित्र बनेको छैन। हाम्रो अधिवेशन चाहिँ पुरै एकदम विधिसम्मत, एकदम लोकतान्त्रिक पाराले हुन्छ। टिकट दिने प्रणाली चाहिँ अहिले पनि हामीले विधिभन्दा नेतृत्वको विवेकमा छोडिदिएका छौँ। सत्य, स्थापित सत्य के हो भने व्यक्तिको विवेकभन्दा विधिले दिने न्याय उचित हुन्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा गर्नुपर्ने यो स्थापित सत्य हो। हामीले त्यही भएर अहिले कङ्ग्रेसमा गत वर्ष पनि हामीले पटक पटक म त आफू कङ्ग्रेसको राजनीति थालेदेखि नै प्राइमरी इलेक्सनको कुरा सधैँ उठाउँदै आएको छु। मैले हरेक पटक काङ्ग्रेसका कार्य समितिहरूले एउटा यसमा पनि एउटा वैज्ञानिक विधि बनाउँ छनौटको, प्राइमरी इलेक्सन कसले कसले मत दिने, शुभेच्छुक साथीहरूलाई मत दिने मतभार कति राख्ने। मान्नुहोस् उदाहरणलाई चाहिँ म स्याङ्जा क्षेत्र नम्बर 1बाट सङ्घीय सांसद लड्न चाहन्छु। काङ्ग्रेसको क्रियाशील सदस्यहरूले मत दिने अधिकार भयो, उहाँहरूले मत दिएको विषयलाई कति मतभार मान्ने। त्योपछि भातृ संस्था छन् हाम्रा, भातृ संस्था शुभेच्छुक सदस्यहरूले दिएको मतलाई पनि एउटा आधार मान्ने। पार्टीको बोर्ड जुन छ हाम्रो संसदीय बोर्ड, त्यसले पनि कति नम्बर दिन पाउने, एउटा वैज्ञानिक आधार र मापदण्ड बनाएर प्राइमरी इलेक्सनलाई सबैभन्दा ठुलो मतभार दिएर काङ्ग्रेसको टिकट वितरण हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ, मेरो स्पष्ट दृष्टिकोण छ। म कुनै दिन नेतृत्वमा आएँ भने म यो विषय म जहाँसम्म सक्छु मैले कार्यान्वयन गराउँछु। काङ्ग्रेसभित्रको यो एजेन्डा बोक्ने केन्द्रीय नेतृत्वलाई म मद्दत पनि गर्छु। र अर्को कुरा सँगसँगै प्रदेशमै आइसकेपछि मलाई फिल भएको, नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्य समितिले मेयर उपमेयरको नगरपालिकाको मेयर उपमेयरको टिकट वितरण गर्छ होइन।
नगरपालिका गाउँपालिका।
म आफूलाई आज फिल भएको गाउँपालिकाको जिल्लाले गर्छ, नगरपालिकाको मात्रै प्रदेश कार्य समितिले वितरण गर्छ।
ए
म आफूलाई आजको दिनमा फिल भएको कुरा, आज मैले बिहान सोच्दा सोच्दै फिल गरेको कुरा, विश्वभरि डेमोक्रेटिक पार्टीहरूमा एउटा अभ्यास छ, हामी सबैलाई थाहा छ, तर हामीले व्यवहारिक रूपमा सोचेनौँ यो कुरालाई भन्ने मात्रै हो। विश्वभरि नै के छ भने म मेयर बन्न चाहन्छु भने कम्तीमा त्यो पार्टीले मेयर बनेको मान्छेलाई सरकारले सरकारी तालिम आधारभूत रूपमा केही न केही विषय दिने नै भयो, तर त्यो राजनीतिक दलको पनि जिम्मेवारी हो नि त डेलिभरी दिने त, पारदर्शिताको कुरा, नतिजा दिने कुरा त मूल त त्यो राजनीतिक दलको चुनाव चिन्हलाई विश्वास गरेर मत दिन्छन् नि त। भनेपछि मूल जिम्मेवारी त के हो भने त्यो राजनीतिक दलको मूल जिम्मेवारी हुन आउँछ नि त। यदि म गण्डकी प्रदेशको नेतृत्वमा आएँ भने मैले चाहिँ कम्तीमा मेयर उपमेयरहरू सिफारिस भएर आउनु पूर्व कम्तीमा चाहिँ यो यो विषयमा जानकारी हुनुपर्छ है भन्ने एउटा अलि बौद्धिक मान्छेहरूलाई लगाएर अलि व्यवहारिक कुरा पनि हेरेर एउटा कोर्स डेभलप होइन, आफ्नो अधिकार पनि थाहा छैन, आफ्नो कर्तव्य पनि थाहा छैन, के कुरामा उत्तरदायित्व हुनुपर्ने पनि थाहा छैन। र 5 वर्षपछि कम्तीमा चाहिँ 5 वर्ष अगाडि मैले आफ्नो घोषणापत्र राख्दा मैले के के कार्यान्वयन गर्न सकेँ, के के नतिजा दिन सकेँ, अल्पकालीन दीर्घकालीन के काम गरेँ भनेर चाहिँ आफ्नो चाहिँ कामहरू सार्वजनिक गर्न सक्ने लेभलमा बनाउँथेँ मैले चाहिँ। कम्तीमा उदाहरणीय आजको दिनमा विश्वका उदाहरणीय मेयरहरूले के काम गरिरहेका छन् होइन, मेयरको काम कर्तव्य अधिकार के हो, वडाध्यक्षको काम कर्तव्य अधिकार संविधानले तोकेको के हो, त्यसमा पनि फेरि बेग्लै जनअपेक्षा अनुसार गर्न सकिने काम के हो भन्ने विषय एउटा चाहिँ कोर्स बनाएर त्यो कोर्स कम्तीमा काङ्ग्रेसको फेरि हाम्रोमा त्यो प्रशिक्षण प्रतिष्ठानै छ, उपसभापतिज्यू कुनै उपसभापतिज्यूको नेतृत्वमा हुन्छ, त्यसले चाहिँ एउटा कोर्स बनाएर त्यो पढाइयो भने त्यसले चाहिँ तुलनात्मक हिसाबले चाहिँ नतिजा दिने कुरालाई आज सुशासनको कुरा छ, आज पारदर्शिताको कुरा छ र आज नतिजाको कुरा छ कि त्यो कुरालाई चाहिँ सहयोग हुन्थ्यो कि भन्ने मेरो आफ्नो ठम्याइ छ। र मैले यदि म त्यो नेतृत्वमा आएँ भने त्यो विषयमा चाहिँ मैले काम गर्छु
अस्ति एकजना विश्लेषकको मैले हेर्दै थिएँ कि धेरैजना जनप्रतिनिधिहरूलाई कार्यकाल सकिएपछि थाहा हुन्छ अरे के गर्नुपर्ने रहेछ भनेर, किनभने यो सुरुमै थाहा नभएर नि त के गर्ने भन्ने आइडिया नभएपछि यस्तो हुन्छ।
हो।
त्यही भएर
अनि फेरि हामी विषय केन्द्रित नै छैनौँ, जहाँ पायो। अब मैले भनौँ न गत वर्ष प्रदेश सभामा लड्छु भनेर उम्मेदवारी हालेँ, अहिले सङ्घमा पनि हालेँ भनेको अब म आफूलाई के भयो भने म संसदीय चुनाव लड्छु भन्ने भयो हालेँ। अब हाम्रो धेरै साथीहरू के छ भने खुलेपछि हाल्नुपर्छ भन्ने नै छ क्या, खुल्यो भने वडा सदस्यदेखि केन्द्रसम्म हाल्ने। अब त्यो काठमाडौँ गएपछि व्यक्तिको विवेक के आउँछ, व्यक्ति नेता कहाँ जाने हो क्या, नेताको यसो दिमागमा छाप पार्न सकियो भने टिकट पाइहालिन्छ, पाएर जितिहालियो भने त भइहाल्यो जस्तो छ क्या। मैले पनि हाम्रो पार्टीकै क्याडर साथीहरूलाई पनि म के भन्छु भने आफू कहाँनिर लड्ने हो, कहाँनिर लड्यो र चुनाव जित्यो भने नतिजा दिन सकिन्छ। म यो पदमा लडेँ भने यसरी नतिजा दिन सक्छु, मैले यो क्षेत्रको भूगोलमा काम गर्ने हो अथवा यो पदमा म भएँ भने कुनै मान्छे हुनसक्छ नि त, जिल्लाको म खेलकुद विकास समितिको अध्यक्ष भएँ भने जिल्लाभरिको खेलकुदलाई नतिजा दिन सक्छु भन्ने मान्छे हुनसक्छ नि त। उसको चाहिँ स्पष्ट भिजन चाहियो कि म गाउँपालिकाको अध्यक्ष हुने हो कि म चाहिँ सांसद हुने हो कि म फलान ठाउँमा हुँदा मैले यो काम गर्न सक्छु र यो सम्भावित एजेन्डाहरूलाई मैले यसरी अगाडि लैजान्छु भन्ने विषयमा के छ भने हाम्रो पार्टीभित्र आन्तरिक प्रशिक्षण, आन्तरिक चाहिँ कार्यक्रमहरू होइन, कोर्स तयार गरेर चाहिँ हामीले चाहिँ पार्टीले गर्नुपर्ने काममा हाम्रो कमजोरी भएको कारणले त्यो भएको छ।
हो।
यसलाई चाहिँ बिस्तारै विषय केन्द्रित बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
अन्तिममा अघि नैदेखिबाट महाधिवेशन पनि आउँदैछ, अघि नैदेखिबाट म नेतृत्वमा आएँ भने यो गर्छु भन्दै हुनुहुन्थ्यो, कहाँ लड्दै हुनुहुन्छ महाधिवेशनमा चाहिँ?
यो नेपाली काङ्ग्रेसको महाधिवेशनलाई मैले चाहिँ एउटा अवसरको रूपमा पनि हेरेको छु। अब सँगसँगै काङ्ग्रेस पार्टीका पदहरू आफैमा सजिलो छैनन्, अत्यन्त चुनौतीपूर्ण छन्, अलिअलि चुनौतीपूर्ण पनि छन्।
अहिले जेनजीले सजिलो नि बनाइदिएको छ युवाहरू आउनुपर्छ भनेर।
मान्छेको काङ्ग्रेसभित्र अब जेनजीदेखि पाका मान्छेसम्मको मन जितेर नेतृत्वमा हुन त्यति सहज त छैन। तर म आफूलाई के लाग्छ भने म कङ्ग्रेसको नेतृत्वमा यो पटक हामी 20औं वर्षदेखि काङ्ग्रेसको राजनीति गरेको मान्छे कुनै पदमा अयोग्य भन्ने छैनौँ। म पदमा हुँदा नतिजा दिन सक्छु भन्ने मलाई विश्वास छ र म यो पटक नेपाली काङ्ग्रेसको गण्डकी प्रदेशको पदाधिकारीका निम्ति आफू तयारी गर्दैछु। अब समूहमा साथीहरूसँग पनि सल्लाह गर्नुपर्ने कुरा त तपाईँलाई अब थाहा छँदैछ। यद्यपि म आफू चाहिँ गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको पदाधिकारी भएर राम्रोसँग चाहिँ मैले काम गर्न सक्छु। गण्डकी प्रदेशका आवश्यक पर्दा नेतृत्व पनि राम्रो नेतृत्व पाउँदा नेतृत्वकोमा पदाधिकारी भएर जान सकियो, होइन अब त्यो आफूलाई चित्त बुझ्दो नेतृत्व भएन भने गण्डकी प्रदेशकै नेतृत्व गर्न पनि हामीले हुँदैन भन्ने चाहिँ छैन, हामी सकिन्छ।
पदाधिकारी पनि नेतृत्व पनि पर्यो भने
त्यो त्यसका निम्ति चाहिँ करिब करिब तयारीमा छु। सबै साथीहरूलाई चाहिँ तपाईँको यो अब पोखराको पहिलो पोडकास्ट मार्फत मेरो पहिलो कार्यक्रमबाट मलाई चाहिँ त्यो नेतृत्वमा तपाईँहरूको चाहिँ सहयोगको पनि अपेक्षा गर्दछु।
त्यसको लागि गण्डकी प्रदेशबाट आउने महाधिवेशन प्रदेश प्रतिनिधि साथीहरू, युवाहरू, हिजो तपाईँहरू त नेवी सङ्घमा काम गर्नुभएको थुप्रै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले काङ्ग्रेसको सम्पूर्ण युवा साथीहरू र सम्पूर्ण काङ्ग्रेसीजनहरूलाई मैले फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने समाजको चालसँग हाम्रो चाल चरित्र मिल्न जरुरी छ। काङ्ग्रेसलाई त्यो अनुसार अपडेट गर्नुपर्नेछ। अपडेट गर्नका निम्ति आम समाजमा रहनुभएका सम्पूर्ण चाहिँ जो डेमोक्रेटिक मान्छेहरू काङ्ग्रेसभित्र र बाहिर हुनुहुन्छ, जेनजी आन्दोलनले एउटा राजनीतिक चेतना दिएको छ, त्यो राजनीतिक चेतना आज लिनुभएका सबै साथीहरूलाई काङ्ग्रेसको क्रियाशील सदस्यता खुलेको छ। काङ्ग्रेसको सदस्यता लिनुहोस् भन्ने म सर्वप्रथम आग्रह गर्न चाहन्छु। लिनुहोस्, वडा तहबाटै हस्तक्षेप गर्नुहोस्, धेरैभन्दा धेरै योग्य विवेक पुर्याउन सक्ने मान्छेहरूलाई क्षेत्रीय प्रतिनिधि बनाउनुहोस्, वडामै वडा अध्यक्ष हुनुहोस्, वडा सभापति हुनुहोस्, काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि बनाउनुहोस्, त्यहाँबाटै हस्तक्षेप गर्दै प्रदेश प्रतिनिधि, सङ्घीय महाधिवेशन सबै ठाउँमा नेतृत्वमा असल मान्छेलाई छान्ने विवेकपूर्ण नेतृत्व छनौटका निम्ति आफूलाई चाहिँ तयार गरेका मान्छेहरूलाई तपाईँहरूले चाहिँ तलदेखि नै सहयोग गर्दै आउनुहोस्, हस्तक्षेप गर्दै आउनुहोस्, तपाईँहरूले चाहिँ आफूलाई नेतृत्व लिँदै आउनुहोस् र माथि आएर चाहिँ गण्डकी प्रदेशमा चाहिँ हामी फेरि एकाकार भएर एकमत भएर हामीले चाहिँ असल नेतृत्व छान्न सक्छौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हजुरलाई महाधिवेशनको सफलताको शुभकामना छ।
धन्यवाद।
जे भन्नुभएको छ त्यसमा चाहिँ देख्न पाइयोस्, अथवा लडेको चाहिँ देख्न नपाइयोस्, होइन, हिम्मत चाहिँ गरेको देख्न पाइयोस्।
हिम्मत गर्ने नै हो। यो पटक चाहिँ परिस्थिति पनि अनुकूल हुँदै आएको छ र यो पटक
मैले अघि नै भने जेनजीले सजिलो बनाइदिएछ नि।
काङ्ग्रेसको गण्डकी प्रदेशको पदाधिकारी हुनलाई कुनै कुराले हामीलाई नपुग्ने छैन। आवश्यक पर्दा हामी त केन्द्रकै नेतृत्व गर्न पुग्ने बेला जेनजी आन्दोलनले त अहिले के भयो भने हामी त केन्द्रकै नेतृत्व गर्न पनि हामीले किन हुँदैन भन्ने लेभलमा हामी पुगेका छौँ। अब काङ्ग्रेसभित्र सबैको विश्वास लिएर अलि मैले फेरि दीर्घकालीन गण्डकी प्रदेशकै आधारलाई राजनीतिक आधार जस्तो सङ्घीयता आइसकेपछिको जुन अवस्था छ त्यसमा गण्डकी प्रदेशकै आधारलाई अलि दीर्घकालीन राजनीतिक आधार थलो बनाएर काम गर्ने इच्छा पनि राखेको छु। तसर्थ म गण्डकी प्रदेशको पदाधिकारीमा चाहिँ उभिन्छु, तपाईँहरू सबैको मद्दतको अपेक्षा पनि गर्छु।
हस्, महाधिवेशन पछाडि चुनावको कुराकानी गरौँला फेरि।
हस्, धन्यवाद।
हस्।